सोमबार केही सुधार देखिएको शेयर बजार मंगलबार फेरि ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मंगलबार 41.35 अङ्कले घटेर 2834 बिन्दुमा बन्द भएको छ। कारोबारको सुरुवातदेखि नै बजारमा उतार चढाव देखिए पनि दिनको अन्त्यसम्म पुग्दा बजार पुनः गिरावटतर्फ लम्किएको हो। मंगलबार कुल 9 अर्ब 33 करोड 39 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ, जुन सोमबारको तुलनामा घटेको हो। कारोबारमा 46 कम्पनीको शेयर मूल्यमा सुधार देखिए पनि 204 कम्पनीको शेयर मूल्य घटेको छ। आज समाज लघुवित्त र उन्नति सहकार्य लघुवित्तमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै हिमालयन रिइन्सुरेन्स कम्पनी 39 करोड 28 लाख रुपैयाँ बराबरको कारोबार सहित सर्वाधिक कारोबार गर्ने कम्पनी बनेको छ। सूचकको दृष्टिले हेर्दा माइक्रोफाइनान्स समूह बाहेक बाँकी सबै समूहको सूचक घटेका छन्। माइक्रोफाइनान्स समूह 0.50 प्रतिशतले बढ्दा अन्य समूह 2.53 प्रतिशतले घटेको छ। बजारको पछिल्लो अवस्थाबारे टिप्पणी गर्दै नेपाल पुँजी बजार लगानीकर्ता संघका कार्यवाहक अध्यक्ष तारा प्रसाद फुलेलले बजारको गिरावटलाई स्वाभाविक प्रतिक्रिया भनेका छन्। बजार बढेपछि घट्छ, घटेपछि बढ्छ, यही स्वाभाविक चक्र हो, उनले भने। फुलेलका अनुसार धेरैजसो लगानीकर्ताले बजार सधैँ उकालो लागिरहन्छ भन्ने पूर्वधारणा राखेका छन्, जुन सोचलाई बदल्न आवश्यक रहेको उनले बताएका छन्। जतिमा पायो त्यतिमा बेच्ने प्रवृत्ति घट्दै गएको छ, जसले गर्दा बजार फेरि लयमा फर्किने संकेत देखिएको उनी बताउँछन्।